जय मसीह यहाँ सबैजनालाई आजको बिहानीको डिभोसनमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। साथै परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, परमेश्वरले मौका मलाई दिनुभएको छ आजको बिहानी। साथै आज यो बिहानी हामी चाहिँ पहिलो कोरिन्थी 2 अध्यायको 5 देखि 9 पदसम्मलाई हामी हेर्नेछौँ। साथै आज डिभोसनको टपिक चाहिँ हाम्रो आत्मिक पहिचान र आत्मिक जीवनको बारेमा हामी केही रहेर केही बुँदाहरू हामी हेर्नेछौँ अनि केही पोइन्टहरू हामी हेर्नेछौँ। हाम्रो आत्मिक पहिचान र हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक पहिचान के छ? हाम्रो आत्मिक पहिचान ख्रीष्टमा लुकाएको छ, होइन? हाम्रो आत्मिक पहिचान भनेको हामी ख्रीष्टमा नयाँ जीवन पाएका व्यक्ति हौँ, होइन? ख्रीष्टमा बाँचेका व्यक्ति हौँ, होइन? हामी ख्रीष्टमा चाहिँ हाम्रो पहिचान लुकाइएको छ, हाम्रो जीवन लुकाइएको छ। अनि ख्रीष्टले चाहिँ हामीलाई त्यो आत्मिक पहिचान हामीलाई दिन्छ। हाम्रो आत्मिक पहिचान के हो? हामी के हौँ? हाम्रो आत्मिक पहिचान भनेको हामी स्वतन्त्र भएका व्यक्तिहरू हौँ, हामीले अनन्त जीवन पाएका मानिसहरू हौँ। अनि त्यो साथै अब उपरान्त हामीमा कुनै पनि डन्डाको आज्ञा छैन, होइन? त्यस्तो व्यक्तिहरू चाहिँ तपाईँहरूमा हौँ। हाम्रो आत्मिक पहिचान, हाम्रो आत्मिक जीवन, हामीले हाम्रो आत्मिक जीवन कसरी जिउन सक्छ? दैनिक रूपमा बाइबल पढेर अनि दैनिक रूपले ख्रीष्टलाई हेरिकन, होइन, पुनरुत्थान येशू ख्रीष्टलाई हेरिकन चाहिँ तपाईँहरू मैले जीवन जिउन सक्छौँ, होइन? एउटा आत्मिक जीवन हामी जिउन सक्छौँ। हाम्रो पहिचान मानिसलाई हाम्रो हृदय हामी जब मानिसले सोध्छन् ख्रीष्टमा तिम्रो पहिचान के हो भनेपछि हामी स्वर्गमा बसिहालेका मानिसहरू हौँ, होइन? स्वर्ग ठुलो स्वर्गको स्थानमा बसिहालेका व्यक्ति तपाईँ र महरू हौँ। त्यही कारणले हामी प्रियजनहरू, अनि आज तपाईँ र म हाम्रो आत्मिक पहिचानलाई कहिले पनि बिर्सनु हुँदैन। हामी को हौँ भन्ने बारेलाई कहिले पनि बिर्सनु हुँदैन, होइन? हाम्रो आत्मिक पहिचान चाहिँ ख्रीष्टमा छ। ख्रीष्ट येशूमा चाहिँ हाम्रो आत्मिक पहिचान छ। हाम्रो आत्मिक जीवन चाहिँ येशू ख्रीष्टमा छ। येशू ख्रीष्टले चाहिँ हाम्रो साँचो कुराबाट हामीलाई सिद्ध गर्नुहुन्छ र परमेश्वरको साँचो कुराद्वारा, सत्य कुराद्वारा हामी जिउन सक्छौँ, होइन? मानिसहरूलाई बताउन सक्छौँ हाम्रो आत्मिक पहिचान अनि कसरी जिउने, आत्मिक जीवनलाई कसरी बढाउने भनेको दैनिक रूपमा हामी बाइबल अध्ययन गरेर ख्रीष्टलाई हेरिकन ख्रीष्टले के गर्नुभयो तपाईँहरू मेरो निम्ति हाम्रो आत्मिक जीवनलाई हामी बढाउन सक्छौँ। साथै हामी केही पोइन्टहरू हेर्नेछौँ। 6वटा पोइन्ट हामीले यो आजको डिभोसनमा हेर्नेछौँ अनि अरू पोइन्ट चाहिँ हामी अर्को भोलिको डिभोसनमा हामी हेर्नेछौँ। धन्यवाद होस् परमेश्वरलाई। आउनुहोस् हामी पहिलो बुँदामा जानेछौँ। पहिलो पोइन्ट चाहिँ यो छ कि अनुग्रह पाउनको लागि हाम्रो भोक कहिले पनि खतम हुनु हुँदैन। आमेन। अर्थात् अनुग्रह लिनको निम्ति हामी कहिले पनि सधैँ हामी तयार हुनुपर्छ अनुग्रह लिनको निम्ति। बाइबलले हामी जबसम्म हामी अनुग्रह लिँदैनौँ तबसम्म हामी मानिसलाई दिन सक्दैनौँ। ख्रीष्टले तपाईँले मलाई कस्तो अनुग्रह गर्नुभयो? आफ्नो एकमात्र जन्माएको पुत्र संसारमा दिनुभयो। यूहन्ना 3:16 भन्छ त्यसमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई तपाईँले मेरो निम्ति दिनुभयो। आमेन। तपाईँले मेरो निम्ति दिनुभयो, अरूको निम्ति होइन। त्यो परमेश्वरको अनुग्रह थिएन, थियो नि त। त्यसै हामी जब हामी परमेश्वरको अनुग्रह लिन्छौँ तब मानिसहरूलाई हामी दिन सक्छौँ। जब हामी परमेश्वरको अनुग्रहलाई लिँदै लिँदैनौँ भने कसरी हामी भनेपछि मानिलिउँ हामीमा अनुग्रह छँदै छैन भने कसरी हामी दिन सक्छौँ? भन्नुको मतलब जब एउटा बिस्कुट फ्याक्ट्रीमा बिस्कुटै छैन भने त्यो बिस्कुट फ्याक्ट्रीले कसरी उत्पादन गर्न सक्छ बिस्कुट? अरू अरू बिस्कुट उत्पादन गर्न सक्छ त? सक्दैन नि। यदि उसले धेरै बिस्कुट उत्पादन गर्नु छ भने उसले के गर्नुपर्छ? पहिला अरूबाट लिनुपर्छ, होइन? अरूदेखि अब बिस्कुटमा चाहिने के के सामानहरू हुन् अनि मलाई त थाहा छैन, हजुरलाई थाहा हुनसक्छ। अनि के गर्छ उसले दिन्छन् अनि त्यसपछि उसले बिस्कुट निकाल्ने। जबसम्म उसलाई दिँदैन तबसम्म कसरी उसले बिस्कुट निकाल्छ? उसले आफैले कहिले पनि बिस्कुट निकाल्न सक्दैन। त्यस कारणले त्यसै नै गर्दा यदि ख्रीष्टले दिनुभएको अनुग्रह हामीले लिँदै लिएनौँ भने, हामीले ग्रहण गर्दै गरेनौँ भने कसरी हामी मानिसलाई अनुग्रह दिन सक्छौँ, होइन? कसरी मानिसलाई हामी अनुग्रह दिन सक्छौँ? त्यही भएर हामीले अनुग्रह पाउनको निम्ति चाहिँ आफ्नो भोक कहिले पनि खतम गर्नु हुँदैन। हरेक समय लिन हामी रहिरहनु, हरेक समय हामी लिन तयार हुनु पर्दछ। किन अनुग्रह हरेक हाम्रो निम्ति अनुग्रह किन आवश्यकता छ? हरेक समयको निम्ति, हरेक कुराको निम्ति तपाईँहरू मेरो निम्ति अनुग्रह आवश्यकता छ। हामी यो नसोचौँ कि मलाई अनुग्रहको आवश्यकता नै छैन। जब तपाईँ लड्नुहुन्छ तब तपाईँलाई अनुग्रहको आवश्यकता पर्छ। जब तपाईँ कुनै चिन्ता फिक्रीमा पर्नुहुन्छ तब तपाईँलाई अनुग्रहको आवश्यकता पर्छ। जब आत्मिक जीवनमा जिउने कुरा आउँछ त्यति बेला हजुरलाई अनुग्रहको आवश्यकता पर्छ। र हरेक समयको निम्ति के गर्छ हामीलाई परमेश्वरको अनुग्रह चाहिँ हामीलाई आवश्यकता पर्दछ।
हामीलाई आवश्यकता पर्दछ। अनुग्रह चाहिँ परमेश्वरले तपाईँहरू मलाई दिनुहुन्छ, किनभने उहाँले आफ्नो जन्माएको एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको थियो। त्यसैको दोस्रो पोइन्ट है, हामीले कहिले पनि हाम्रो आत्मिक पहिचानलाई बिर्सनु हुँदैन। हामी हाम्रो आत्मिक सत्यतालाई कहिले पनि बिर्सनु हुँदैन। हाम्रो के हो आत्मिक सत्यता? हामी ख्रिस्टमा बसालिएका व्यक्तिहरू हौँ, हामी स्वर्गीय स्थानमा बसालिएका मानिसहरू हौँ, हामी अनन्त जीवन पाएका मानिसहरू हौँ, हामी स्वर्गका नागरिकहरू हौँ। हाम्रो नागरिकता स्वर्गमा छ, त्यो कुरालाई हामी कहिले पनि बिर्सनु हुँदैन। र हामी के गर्नुपर्छ? विश्वास साथ जिउनु पर्दछ। हिब्रू 11 अध्यायमा पढ्नुहुन्छ विश्वासका हिरोहरूको बारेमा। उनीहरू के गरे? विश्वास साथ जिए, आफ्नो आत्मिक पहिचान उनीहरूले कहिले पनि बिर्सिएनन्। म ख्रिस्टमा को हुँ भन्ने कुरालाई कहिले पनि बिर्सिएनन्। जब तपाईँ ख्रिस्टमा को हुँ भन्ने कुरालाई बिर्सिनुहुन्छ नि, तब लड्नुहुन्छ। त्यसै गरी तपाईँ मैले कहिले पनि हामीले आत्मिक पहिचानलाई, एउटा ख्रिस्टमा म को हुँ भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। मोसाले कहिले पनि बिर्सिएनन् आफ्नो आत्मिक पहिचानलाई। म ख्रिस्टमा को हुँ भन्ने कुरा उनी कहिले पनि बिर्सिएनन्। यदि उनीहरूले बिर्सेको भए के हुन्थ्यो होला इजरायलीहरूको, सोच्नुहोस् त। उनीहरूले बिर्सिएनन्। आज तपाईँ र मैले पनि हामी सोच्छौँ हामीले अनन्त जीवन पाइसकेका छौँ, हामीले अनुग्रहद्वारा हामीले अनन्त जीवन ख्रिस्टले गर्नुभएको त्यो क्रुसको प्रेमद्वारा हामीले मुक्ति पाइसकेका छौँ। तर हामीले त्यो कुरालाई बिर्स्यौँ भने के होला भन्नुहोस् त एउटा क्रिस्चियनको जीवनमा। ला, ती जब एउटा विश्वासीले आफ्नो आत्मिक पहिचानलाई म ख्रिस्टमा को हुँ भन्ने कुरा बिर्सिन्छ नि, उसलाई चिन्ता फिक्री आउन थाल्छ, उसलाई समस्या आउन थाल्छ, उसलाई सानो राईको दाएको बराबर समस्या भए तापनि उसलाई ठुलो लाग्छ। हाम्रो आदमी पास्टरले भन्नुहुन्थ्यो, पास्टर आदमीले चाहिँ हामीले हाम्रो कतिपय हाम्रो जीवनमा समस्या यति सानो हुँदछ, राईको दाना बराबर, हामीलाई त्यो के गरिदिन्छौँ, त्यसलाई हामीले एउटा पहाड बनाइदिन्छौँ अरे क्या। किन? किनकि हामी ख्रिस्टमा को हुँ भन्ने कुरा बिर्सिएका। म ख्रिस्टमा को हुँ भन्ने कुरा जब बिर्सिन्छौँ नि, तब हाम्रो सानो कुरा ठुलो लाग्न थाल्छ। हाम्रो विफलताहरूमा हामी जिउन थाल्छौँ, हाम्रो असफलताहरूमा हामी जिउन थाल्छौँ। जब ख्रिस्टमा भन्ने को भन्ने कुरा हामी थाहा पाउँछौँ, तब विजयमा जिउन थाल्छौँ। तब हामी लडेको मानिस होइन, तर विजय भएका मानिस भएर जिउन थाल्छौँ। आमेन। त्यसै गरी हामी तेस्रो पोइन्ट हेर्नेछौँ, हराएको लागि प्रेम कहिले पनि कम हुनु हुँदैन। तपाईँ र मेरो जीवनमा चाहिँ हराएको प्रति प्रेम चाहिँ कहिले पनि खतम हुनु हुँदैन। यति जब तपाईँको जीवनमा हराएको प्रति जब प्रेम खतम हुन्छ नि, तब तपाईँ आफ्नो लागि जिउन थाल्नुहुन्छ। तब आफ्नो लागि जीवन जिउन सक्नु सुरु गर्नुहुन्छ तपाईँले। त्यही कारण हामी एउटा हराएको व्यक्ति निम्ति कहिले पनि आफ्नो जीवन के नगरौँ, सरी, एउटा हराएको निम्ति आफ्नो प्रेम कहिले पनि खतम नपारौँ। सोच्नुहोस् त, येशू ख्रीष्टले एउटा हराएको प्रति आफ्नो प्रेम खतम गरिदिएको भए आज तपाईँहरूमा नरक जाने थियो, आज तपाईँहरूमा स्वर्ग जाने व्यक्ति हुने थिएन। त्यही भएर बाइबलले भन्छ, ख्रिस्ट मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। आमेन। लुकाको पुस्तकमा तपाईँले पढ्नुहुन्छ भने आज तपाईँ र मैले पनि त्यही प्रेम जो ख्रिस्टको हृदयमा थियो, हराएकोप्रतिको प्रेम थियो नि, त्यही प्रेम आज तपाईँ र मेरो जीवनमा हुनु आवश्यकता छ। हराएहरूको प्रति जसले सुसमाचार सुनेका छन् त्यो व्यक्तिहरूको निम्ति चाहिँ हाम्रो एनी टाइम प्रेम आवश्यक। जब तपाईँको प्रेम सेलाउँछ नि, तब तपाईँले इम्पोर्टेन्ट ठान्नु हुँदैन, त्यो व्यक्तिको जीवन मरिरहेको छ, नरकमा गइरहेको छ। जब तपाईँले ख्रिस्टको प्रेमलाई ग्रहण गर्नुहुन्छ नि, जब ख्रिस्टद्वारा तपाईँ हेर्नुहुन्छ नि, तपाईँले थाहा पाउनुहुन्छ कि वाउ, हो त साँच्चै नै त्यो हराएको प्रति प्रेम कहिले पनि खतम हुँदैन। जब तपाईँ हराएको प्रति प्रेम खतम हुन्छ, तपाईँ आफ्नो निम्ति जिउन थाल्नुहुन्छ, म म म म भन्न थाल्नुहुन्छ, होइन? इजिकेलको पुस्तकमा शैतानले पनि म म भनेर खस्यो, तर येशू ख्रिस्टले म म भन्नुभयो कसको निम्ति? तपाईँ र मेरो निम्ति, होइन? उहाँले भन्नुभयो म संसारको ज्योति हुँ, उहाँले भन्नुभयो म पानी हुँ, उहाँले भन्नुभयो म रोटी हुँ, उहाँले भन्नुभयो पुनरुत्थान जीवन म नै हुँ, उहाँले भन्नुभयो म नै सुरु हुँ, म नै अन्त्य हुँ। यो पोइन्टले हामीलाई के गर्छ? जीवन दिन्छ, होइन? येशू ख्रिस्टको मले जहिले पनि हामीलाई के गर्छ? जीवन जिउने एउटा आधार हामीलाई बनाउँछ। त्यही भएर हराएको प्रति कहिले पनि प्रेम तपाईँको खतम हुनु हुँदैन। र चार नम्बरको पोइन्ट हामी हेर्नेछौँ, हामीले पाएको आशिषको निम्ति परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ। आमेन। कहिले पनि धन्यवाद दिनु हामी छोड्नु हुँदैन। हरेक दिनको निम्ति जब तपाईँ सुत्नुहुन्छ, जब तपाईँ बिहान उठ्नुहुन्छ नि, तपाईँलाई थाहा छ कि नै, एक एउटा जब मानिस सुत्छन् अनि उठ्छन् नि, 1,50,000 भन्दा धेरै मानिसहरू के हुँदैनन्, अर्को बिहानी उठ्दैनन्, किनभने उनीहरू मर्छन्। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरू म के गर्छौँ, बिहानी उठ्छौँ। कसको कारणले गर्दा? ख्रीष्ट येशूको कारणले गर्दा। त्यही भएर हामीले हरेक समय परमेश्वरलाई धन्यवाद दिन्छ। तपाईँको हरेक समयमा पाउलले किन भने कि फिलिपी 4:4 परमेश्वरमा सधैँ आनन्द गर, अनि त्यसै गरी पहिलो थेसलोनिकीको पुस्तकमा भन्छन् कि परमेश्वरलाई धन्यवाद दिन कहिले पनि नछाड। कसरी सके? हरेक दिन हरेक समय हामी परमेश्वरलाई धन्यवाद दिन सक्ने आवश्यकता छ हरेक कुराको निम्ति। जब हाम्रो जीवनमा समस्या हल हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन छोडिदिन्छौँ। प्रभु समस्याको लागि पुकार्छौँ, समस्या टल्छन्, छोडिदिन्छौँ परमेश्वरलाई। तर हरेक समय परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रियजनहरू, परमेश्वरले हामीलाई दिनुभएको आशिषको निम्ति हामी कहिले पनि के अरे धन्यवाद दिन छोड्नु हुँदैन। पाँचौँ पोइन्ट, बाइबलमा जुन धारणा छ नि त्यो धारणा कहिले पनि हामीले के गर्नु हुँदैन, छोड्नु हुँदैन। बाइबलमा जुन कुरा हाम्रो निम्ति भनिएको छ नि त्यो कुरा, त्यो धारणा, त्यो सोचलाई कहिले पनि हामीले त्याग्नु हुँदैन। बाइबलले हाम्रो निम्ति हामी कसरी जीवन जिउनु पर्ने भन्ने कुरा बताउँछ, हामीलाई तालिम दिन्छ बाइबलले। हामी दोस्रो तिमोथी 3:16-17 भन्छ कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको, भुल देश देखाउनको निम्ति, शिक्षाको निम्ति के छ, यो लाभदायक छ, सिकाउँछ तपाईँहरू मलाई, शिक्षा दिन्छ यसले। जब तपाईँहरूमा विफलता हुन्छ नि, यसले भुल देश देखाउने कार्य गर्छ अनि हामीलाई सच्याउने काम गर्छ बाइबलले चाहिँ। त्यही भएर बाइबललाई चाहिँ कहिले पनि हामी अनि बाइबलको धारणा, जुन धारणा बाइबलको सत्यता छ नि त्यसलाई कहिले पनि हामीले छोड्नु हुँदैन, त्यसलाई पक्रिराख्नुपर्छ बलियो गरी। खाँटी शिक्षालाई हामीले कहिले पनि त्याग्नु हुँदैन। हाम्रो आदरणीय गणेशले भन्नुहुन्छ त्यो खाँटी शिक्षा मात्र बाइबलले हामीलाई सिकाउँछ, त्यो खाँटी शिक्षालाई हामीले कहिले पनि त्याग्नु हुँदैन। हरेक समय त्यो खाँटी शिक्षालाई हामी के गर्नुपर्छ, पक्रिराख्नुपर्छ त्यो धारणा, त्यो सत्यता कुरालाई। बाइबलले भन्छ कि ख्रीष्ट येशू नै के हुनुहुन्छ, बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यो कुरालाई हामीले कहिले पनि त्यो धारणालाई, त्यो सोचलाई, बाइबलले दिएको त्यो सत्यतालाई कहिले पनि त्याग्नु हुँदैन। किनभने येशू ख्रीष्टले भन्नुभयो म हुँ, म बाटो, सत्य र जीवन हुँ। अवश्य हुनुहुन्छ येशू ख्रीष्ट। उहाँले भन्नुभयो म ज्योति हुँ, अवश्य हुनुहुन्छ। उहाँले भन्नुभयो म रोटी हुँ, उहाँ अवश्य हुनुहुन्छ। उहाँले भन्नुभयो म नै पुनरुत्थान हुँ। र उहाँले के गर्नुभयो, मृत्युलाई पनि जितेर जी उठ्नु भएको छ। आमेन। त्यसै गरी आजको डिभोसनको अन्तिम पोइन्ट चाहिँ हामी 6 पोइन्ट हेर्नेछौँ। 6 नम्बरको पोइन्ट चाहिँ मण्डलीसँगको हाम्रो सम्बन्ध कहिले पनि बिर्सिनु हुँदैन। आमेन। तपाईँ र मेरो मण्डलीसँग जुन सम्बन्ध छ नि, जुन कार्य छ नि, त्यो कहिले पनि नबिर्सिनुहोस्, किनभने तपाईँ र हामी ख्रीष्टका अङ्गहरू हौँ। कहिले पनि मण्डली, यदि तपाईँले सोच्नुहुन्छ म मण्डलीको कुनै पनि सदस्य होइन, तपाईँले आफूलाई त्यति सानो ठान्नुहुन्छ भने प्रियजन त्यो नठान्नुहोस्। बाइबलले भन्छ हामी ख्रीष्टका अङ्गहरू हौँ। कहिले पनि एउटा हात निकालेर हामीले फालिदियौँ भने हाम्रो